नमस्कार, धन्यवाद। तपाईँलाई थाहा छै छैन अहिले केही पनि नेपाल सरकारको सचिव सचिव केही काम गरेको छैन। किन काम गरेको छैन भने अब अर्डर दिनलाई चाहिँ त नीतिगत भ्रष्टाचार नीतिगत हुने, अनि भ्रष्टाचार चाहिँ उनीहरू लाग्ने भएपछि काम गर्छ, काम गरेको छैन। आज उसमा छैन, धम्माधम राजीनामा गरिराखेको छ प्रहरीमा। अब तपाईँको प्रहरीमा आह्वान गऱ्यो भने मान्छे दरखास्त दिने मान्छे छैन। मिलिट्रीबाट धमाधम मान्छे राजीनामा गर्दै छोड्दै गरिराखेको छ हेर्नुहोस्। तलब जति यिनीहरू जम्मै खाने हेर्नुहोस्, भाजी त यिनीहरू खाने। अनि तर त्यो बिचरा अहिले के छ भने त्यो प्रहरीहरूको के छ त भने 5 वर्षमा एक जोड जुत्ता दिँदो रहेछ हेर्नुहोस्, 5 वर्षमा जुत्ता दिँदो रहेछ। अब त्यसरी के त भने उनीहरूको सन्तान छ, 40-50 हजार रुपियाँ तलबले उसले के गरी पाले नि, अनि भाजी त यिनीहरूले खाइहाले हेर्नुहोस्, चारैतिर मिलेर यिनीहरू खाने। अनि अहिले भन्दैछ प्रहरीले अब लाठी हान्नु भन्दाखेरि हामीलाई रिटर्न अर्डर चाहियो, लाठी हान्छ अनि पर्छ के त त्यो लाठी हाल्नेवाला पुलिस, अर्डर दिनु पर्दैन।
हजुर हजुर।
यहाँ प्रत्येक के छ भने अर्डर दिनु त परेन, नीतिगत भ्रष्टाचार कुरा के त नीतिगत भने चाहिँ क्याबिनेट निर्णयबाट गरेको चिजहरू चाहिँ क्याबिनेट निर्णय पनि कस्तो हो भन्नुहुन्छ भनेदेखि चाहिँ नि नगरी भएन, ऐनमा व्यवस्था छैन, लागू नगरी भएन भने क्याबिनेट निर्णय गरेर गर्ने र लागू गर्ने थियो। अनि भइसकेपछि कुरा के हो भने यिनीहरूले अनि क्याबिनेट निर्णय गरेका चिजमा अख्तियार लाग्दैन थियो भन्दा भन्दा नि कुरा। अनि मन्त्रीलाई घुस खानु मन लागेपछि जो पनि अब के ल्याउनु लाग्यो क्याबिनेटमा ल्याउनु थाल्यो। क्याबिनेटमा लिएपछि त बत्नी भयो। भएपछि कृष्णप्रसाद भट्टराईले के भनिदिनु भयो त, खबरदार मन्त्रीले गरेर हुने काममा क्याबिनेटमा आयो भने म के गरिदिन्छु त, मन्त्री पनि निकालिदिन्छु। अनि मन्त्रीले निर्णय गर्ने बित्तिकै अख्तियार लाग्ने भयो।
हजुर हजुर।
अनि यिनीहरू जिएमा पनि क्याबिनेट लगे। अनि क्याबिनेट लगेपछि भट्टराईले खबरदार गरिदिइसकेपछि क्याबिनेटमा जाने कुरा त भएन। अनि अहिले यिनीहरूले के गरे त भने मन्त्रीले गरे निर्णय पनि के त नीतिगत निर्णय भनेर न्यायाधीश मिले, दम्मै मिले, दम्मै मिले। अनि गरिसकेपछि अनि टिप्पणी उठाउने कर्मचारी चाहिँ जेलमा जाने होइन कि, टिप्पणी उठाउने कर्मचारी जेलमा जाने, यिनीहरूलाई केही पनि नहुने। ललिता निवासमा चाहिँ डिसिजन गरी माधव नेपाल जेलमा केही नहुने, ऊ जेलमा जाने। वाइट बडीमा 3-4 वटा कर्मचारी जेलमा जाने, त्यो डिसिजन गर्ने मन्त्री नजाने, त्यो डिसिजन गर्ने मन्त्री नजाने, त्यो बेलाको सञ्चालक समितिको अध्यक्ष नजाने, त्यो 3-4 वटा कर्मचारीले जम्मै ल्यायो होला त्यो प्लेन। भनेपछि अहिले कर्मचारीमा नि के भएको छ भने सचिवहरूमा नि अहिले हामी जेल जाने भएपछि किन गर्ने, त्यहाँ त्यो भएको। अनि त्यसपछि प्रत्येक मन्त्री परिषदले गर्ने निर्णय मन्त्री स्तरीय निर्णयलाई चाहिँ अनि उनीहरूले के गरिदियो त नीतिगत निर्णय अरे मन्त्रीले गरे भने अनि फर्ने कर्मचारी भएपछि ठ्याप्पै बस्यो हेर्नुहोस्, अनि कन्ट्री कहीँ पनि गएन। त्यो भएको कुरा नि। अब तपाईँले भनेको कुरा के त भनेदेखि चाहिँ तपाईँले सोधे अनुसार मैले जवाब दिन्छु होइन।
हजुर हजुर।
अब त्यस कारणले मैले जवाब दिनलाई चाहिँ मलाई कानुन लाग्ने, तपाईँले नलाग्ने भएपछि तपाईँलाई म इन्टरभ्यू दिन्छु। अब तपाईँले मन परी सोध्दै जानुभयो थियो, मैले जवाब दिनलाई कानुन लाग्ने भएपछि त म तपाईँलाई जवाब दिन्न नि त म त।
हजुर हजुर।
त्यस्तै भने जस्तै के त अर्डर गर्नेलाई चाहिँ कानुन लाग्ने है कि, अर्डर बिचरा चाहिँ के गरिदिने त त्यो टेरामेक्स काण्डमा अरबौँको छ, मन्त्रीजीहरूमा आज मजासँग भाषण गरेर हिँड्नु भएको छ।
यो
अहिले खाका त मैले कसरी म भित्र त्यो भित्र त म छैन, र तपाईँले सोध्नुभयो मैले जवाब दिँदै जान्छु।
होइन।
आन्तरिक कुरा त मलाई होला नि त, होमवर्क भए गर्नु भने रातारात मान्छे सुतेको छैन होला। म भोलि नै आएर मेरो हातमा आउनु त होइन नि, कि भोलि म आएर प्रधानमन्त्री भनेर मेरो कानमा सुनाइसके भए तपाईँले यो प्रश्न मलाई गर्नु ठिक छ, तपाईँले के के होमवर्क गर्नुभएको छ दाइ भनेर नि। अब मैले पनि तपाईँले जस्तै के त भने सुने हो, तर जुन प्रकारले जुन आयो त्यो यिनीहरूलाई ठुलो ब्लो हो र यिनीहरू फ्लाइङ केक हो त्यो हेर्नुहोस्, फ्लाइङ केक खायो यिनीहरूले। र त्यसमा बुझ्नेले बुझेको छ कुरा, नबुझ्ने मूर्खहरू के त भने अझै निस्कुने खोजिरहेछ। हिजो एउटा कुन चाहिँ टिभीमा आएको थियो, एउटा मूर्ख आएको थियो, हामी पनि जुलुसमा निस्किन्छ, लौ त आओस् त राजा, त्यस्तोलाई टिभीमा किन ल्यायो फेरि, अलिकति जान्ने सुन्ने ल्यायो र हामी पनि सडकमा निस्केर राजालाई ढुङ्गा हान्छु भन्दै थियो है। राजाको एगेन्स्टमा जाने मान्छेहरू अब बाहिर निस्किन सक्दैन, यिनीहरूले भन्ठानेको छ हामीलाई जम्मै स्वागत गर्छ। त्यसै गणेशमानले भने होइन, जनतै बुद्धु छ, जेल गयो भने बत्ती बालिदिन्छ, जेलबाट निस्क्यो भने बत्ती बाल्छ, यो जनतै मूर्ख छ भने जस्तो हो। यी जाउँ त यहाँ दीपावली हुन्छ नि, सबै मान्छेले बिहानदेखि बेलुकासम्म तपाईँ भट्टीमा हेर्नुहोस् के त भने यत्रो पत्रकार मान्छे कमेन्ट हेर्नु न, बाबुरामलाई कतिजनाले धन्यवाद दिएको छ त, बाबुरामलाई कतिजनाले धन्यवाद दिएको छ, मैले अलिकति राजा बारेमा बोल्दाखेरि मैले गाली खाएको छैन, हेर्नुहोस् कमेन्ट हेर्नुहोस्, दाइ शुभकामना, दाइ शुभकामना, दाइ शुभकामना, सही विषय सही कुरा गर्नुभयो भनेको मतलब त आज भनौँ न मान्छे कति इरिटेट भयो, बिचाएको दोसल्ला उडाउने भनेको बिदाउने बेला उडाउने हो हेर्नुहोस्।
हुँदैनन्।
र त्यहाँ त्यो दोसल्ला ओढायो, दुनियाँ गर्यो, प्रत्येक चाहिँ शासकहरू जाँदाखेरि कोही पनि पछि लाग्दैन हेर्नुहोस्, बुझ्नुभयो त। पञ्चायतले कति मान्छे बनायो, पञ्चायत जाँदा एकजना निस्क्यो, दीपावली भयो कि भएन। राणाहरूले कति मान्छे बनाए, राणा निस्किँदा काहीँ के भयो दीपावली भयो नि, राणा गयो भनेर। एकपटक विजय कुमारजी, विजय कुमार पत्रकार पाण्डे, विजय कुमारले भन्थे कि हाम्रो चाहिँ ऊ चाहिँ नि मरिचमान पनि पपुलर प्राइम मिनिस्टर, 5-5 वर्ष प्राइम मिनिस्टर भएको मान्छे।
हजुर हजुर।
अनि एकपटक गएको त बडा भिडमा बस्ने, घरमा एक्लै बसिरहेको रहेछन् अरे। अरे मरिचमानजी के हो तपाईँ त के त यत्रो भिडमा बस्ने मान्छे भनेपछि उसले मुसुक्क हाँसेर भनेर कि विजय बाबु यो भिड बालुवाटारसँगै पर्दो रहेछ, बालुवाटार निस्किँदा त्यो भिड त्यहीँ छोड्दो रहेछ, एक्लै पाइँदो रहेछ त भने त यिनीहरूले के सोचेका छन् भने हाम्रा पछि ढुङ्गा लिएर हिँड्छन् हामीलाई बचाउन, हाम्रा जनता छ, यी जनता जनता भनेको छन् नि, जनताले टेर्दैन, जनताले मार्दैन, त्यो जनताले उल्टो ढुङ्गा हान्छ भने थाहा छैन यिनीहरूलाई है। त्यस कारण संसारमा जहाँ पनि के त भन्नुहुन्छ भने एक त सत्ता देख्दा देख्दा त एलर्जी हुन्छ मान्छेलाई, त्यसै बरु राम्रै काम गरे पनि यिनले बाबा रातभरि सोद्धाखेरि एउटै पनि राम्रो काम त गरेनन्, सत्यानाश भन्दा केही पनि पारेन। अब भने अझै यिनीहरू के भनिरहेको छ भने नि जनता उयो सद्दाम हुसेनले मेरो 20 लाख के त वफादार सैनिक भने नि, तर जाने बेला एउटा सैनिकले पनि बन्दुक उठाएन नि त। त्यस्तै भने जस्तो प्रत्येक मान्छेहरू प्रत्येक सत्ताधारी जब सत्ता पल्टिँदाखेरि कोही मान्छे पछि लाग्दैन र त्यस कारण यिनीहरूले नसोचे हुन्छ कि हाम्रा पछि मान्छे छन्, कोही पनि छैन। मान्छे त पोलेर खाइसके यिनीहरूले, कसले के गर्दैन मान्छेले हेर्नुहोस्, के आयो भन्छ कि त्यसले देखाएको छ सबै हेर्नुहोस्। त्यसमा मान्छे त यस्तो हुन्छ। त्यसै जापानको एउटा चिडियाखानामा the most dangerous animal in the world भनेर लेखाएको रहेछ कि। अनि के हो त डेन्जरस एनिमल भन्दा एनिमल त छैन, के भने यो ठुलो ऐना राखिदिएको रहेछ बुझ्नुभयो त। अनि खोइ त भने तै त हो नि सबैभन्दा डेन्जर एनिमल है कि। त्यस कारण मान्छेभन्दा डेन्जर एनिमल त केही पनि छैन हेर्नुहोस्। त्यस कारण यिनीहरूकै उसले चाहिँ हेर्नुहोस् हान्छ, त्यहाँ फुर्ती दिनु पर्दैन, फुर्ती कसैले नदिए हुन्छ। हाम्रा सुरक्षाकर्मीहरू छन्, हामीलाई सुरक्षाले घेर्छ भनेको इन्दिरा गान्धीको इतिहास पढे हुन्छ बुझ्नुभयो नि त। जुम्रा भयो नि मरेको छोडेर हिँडिदिन्छ कि। ती सैन्यहरूले त्यो सैन्यहरू आफैतिर फर्किन्छ भन्ने थाहा छैन, कतिखेर के फर्किन्छ भन्ने कुरा, कतिखेर के फर्किदिन्छ भन्ने कुरा चाहिँ नि त्यो फुर्ती दिन कसैले पनि पर्छ। इन्दिरा गान्धीको इतिहास पढ्नु न, इन्दिरा गान्धी त पपुलर हो नि त।
हजुर हजुर।
आफ्नै सेनाले आफ्नै अङ्गरक्षकले हानेर मार्छ भन्ने थाहा थियो, त्यसै उनीहरूलाई थाहा छैन। आफूसँगै हिँड्ने चाहिँ सलाम गर्ने चाहिँ 1 लाखको जुत्ता लाउँछ, आफू चाहिँ के त उसले हेरेको छैन त्यो मान्छे के रबड हो र त्यो मान्छे हो नि बाबा। र त्यस कारण प्रत्येक मान्छेलाई यिनीहरूले प्रत्येक तह तहबाट लाउनु जति गुण लगाइसकेको छ।
हजुर हजुर।
त्यस कारणले अब यिनीहरूको के त भने दुर्दिन सुरु हो। दुर्दिन कसले निम्ति आयो त भने यिनीहरूले निम्ति आए। कसैले कसैले मान्छे बिगार्नु पर्दैन, बिग्रिने आफै हो हेर्नुहोस्। अब यिनीहरूले पञ्चायतको पालामा शिलान्यास गरी हाम्रो नुवाकोटमा बन्ने जेल छ अराष्ट्रिय तत्त्व राख्न भनेर, बुझ्नु भएन कि। त्यस कारण त्यहाँ 5000सम्म अटाउँछ मजासँग छैन अहिले त 28 साल, त्यो पनि नुवाकोटको सबैभन्दा गर्मी ठाउँमा राखेका छन्।
हजुर हजुर।
एक वर्ष बसिसकेपछि मान्छे नपुगेको हुन्छ, त्यो ठाउँमा के त जेल बनाएको छन् यिनीहरूको, त्यहाँ तयार छ। यिनीहरूलाई फेरि के त विदेशबाट पनि के हुँदैन त, यो के हुन्छ भने रकम तलमाथि गर्ने र यसरी ग्रे लिस्टमा पर्नेहरूलाई संसारमा कहीँ पनि बास हुँदैन। र के त भने चाहिँ व्हाइट कलर क्राइममा कहीँ पनि क्षम्य हुँदैन हेर्नुहोस्। यो पकेट मार भन्दा नि के त खतरा, यिनले पैसा कमाउने ह्युमन ट्राफिकिङ गर्यो बाबा मन्त्रीले, संसारमा त्योभन्दा ठुलो अपराधै हुँदैन ह्युमन ट्राफिकिङ भन्दा नि। कसले गर्यो त? देशको गृहमन्त्रीले गर्यो। कसले गर्यो त भने अहिलेमा भइराखेका गृह सचिवले गर्यो, अहिले ऊ जेलमा छ। र त्यस कारण यो कुरा के त भने उनीहरूले जुन बनाएको थिए, हामीले बनाएको जे नि हुन्छ, यिनीहरूले न्यायाधीश मिलाएको थिए, पुलिस मिलाएको थिए, सबै मिलाएको थिए, सबै गर्थे मिलाएको थिए, गमेर चोकिने। अब आएर ग्रे लिस्टमा परे। कसको कारणले ग्रे लिस्टमा परे? जनतालाई थाहा छैन ग्रे लिस्ट। यिनीहरूले खाएको सम्पत्ति सूचीकरण भएन, महालेखाले जेसुकै प्रतिवेदन दियोस् यिनीहरूलाई मतलब भएन, किनभने यिनीहरू संविधानभन्दा माथि भयो हेर्नुहोस्।
हजुर हजुर।
महालेखाले निकाल्नु थाल्यो भने महालेखालाई निकालिदिने, महालेखा परीक्षकलाई नै हो।
जसले न्यु खोज्न थाल्यो त्यसैलाई निकाल्दा निकाल्दा यिनीहरू के भयो त अब यिनीहरू जिल पऱ्यो हेर्नुहोस्। अब पोइन्ट अफ नो रिटर्न यता जानुहुन्छ। अब यिनीहरू के भयो भने आफैले रचेको चक्रव्यूहभित्र पर्यो। अभिमन्यु चाहिँ अर्काले रद्याभित्र पसेर बाहिर निस्किन सकेन। यिनीहरू आफैले रचेको चक्रव्यूहभित्र परेको हुनाले अब बाहिर निस्किन सक्दैन हेर्नुहोस्।